असफलतालाई सरकारले आफ्नो असफलता लुकाउनलाई मिडियालाई नियन्त्रण गर्ने काम चाहिँ दुर्भाग्यपूर्ण अवस्था हुन्छ। त्यो काम चाहिँ हुनु हुँदैन। यो दुई तिहाईको सरकारले पनि गर्नु हुँदैन।
समानुपातिक विज्ञापन प्रणाली र क्लिन फिट सहितको समानुपातिक विज्ञापन प्रणाली हामीले यसै वर्ष लागू गर्दैछौँ राष्ट्रिय सभाले पास गरेको। मलाई यस्तो लाग्दैन कि मिडिया कहाँ असुरक्षित भयो, बरु म यो दावा साथ भन्छु कि मिडिया यसैपल्टबाट सबभन्दा बढ्ता सुरक्षित हुँदैछ।
राजा ज्ञानेन्द्र पनि दम देखाएर नारायण हिटीबाट सरेर कहाँ सरेका थियो, कहाँ सरेको छ। त्यसैले त्यो चाहिँ दम्भ देखाउने राज्यले जब जब आफ्ना कमी कमजोरी सरकारले, सरकारका प्रमुखले जब गर्ने गर्छ त्यसलाई जनताले र मिडियाले सजाय दिन्छ।
हामी पुनर्विचार गर्न चाहन्छौँ, तर कहीँ पनि हामीले दम्ब देखाएको छैन, हामी काम गर्दैछौँ। डाक्टर रामशरण महतको भाषण नदेख्ने कस्तो एक नम्बरको दुई नम्बरको मिडिया होला त्यो? उहाँले के भाषण आतङ्क खै, बरु उल्टो मिडियाको चाहिँ आतङ्क जस्तो देखिन्छ बेला बेला। मन्त्रीज्यूहरू, महामहिमज्यू र उपस्थित सबै महानुभावहरू, सबैलाई नमस्कार। सबभन्दा पहिला ऋषिजीलाई, उहाँको संस्थालाई धेरै धेरै बधाई र शुभकामना छ। म एउटा पुरानो प्रसङ्ग जोड्न चाहन्छु। कहिले हामीले सँगै काम गरेका छौँ। उहाँले एउटै पेपरको व्यवस्थापनको नेतृत्व अथवा काम गर्नुहुन्थ्यो र हामीले सम्पादकीय टिमको गतिशीलता असाध्यै राम्रै थियो र हरेक मङ्गलबार चाहिँ विशेष बार हुने गर्थ्यो, किनभने त्यो दिन स्वर्गीय मदन भण्डारी दृष्टिमा आउनुहुन्थ्यो र उहाँलाई मनपर्ने परिकार अरू कसैलाई नभनेर ऋषिलाई नै भन्नुहुन्थ्यो, ऋषि मलाई मोमो खानु पर्यो, र उहाँले त्यो गर्नुहुन्थ्यो। त्यसैले उहाँले त्यसपछि निरन्तर त्यो यात्रा जारी राख्नुभयो, आजसम्म आइपुगेको छ र एउटा सबैको उपस्थितिले उहाँको क्षमतालाई स्थापित गरेको छ। म यो कायम रहोस्, जीवन्त रहोस्, निरन्तर रहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। यो दुईटा प्रसङ्ग मैले उठाएँ र मलाई खासै धेरै भन्नु केही थिएन। यस वर्ष खोइ कसलाई के लागेको छ म भन्न सक्दिनँ, तर हामीलाई मिडियाको क्षेत्रमा यो वर्ष विशेष वर्ष हुँदैछ। म तपाईहरूलाई साक्षी राखेर, यत्रो देशको नेतृत्वलाई साक्षी राखेर भन्न चाहन्छु, नेपाली पत्रकारिता क्षेत्रले, सञ्चार क्षेत्रले उठाइरहेको कमसेकम समानुपातिक विज्ञापन प्रणाली र क्लिन फिट सहितको समानुपातिक विज्ञापन प्रणाली हामीले यसै वर्ष लागू गर्दैछौँ राष्ट्रिय सभाले पास गरेको। मलाई यस्तो लाग्दैन कि मिडिया कहाँ असुरक्षित भयो, बरु म यो दावा साथ भन्छु कि मिडिया यसैपल्टबाट सबभन्दा बढ्ता सुरक्षित हुँदैछ। यो दुईटा चिजको कसैले हामीलाई चुनौती दिन्छ कि हामीले गर्न नपर्ने काम गरेका हौँ यो दुईटा? यदि त्यसो हो भने हामीले पुनर्विचार गर्नुपर्छ कि यो मिडियाले त्यसलाई बताइदियोस्, हामी पुनर्विचार गर्न चाहन्छौँ। तर कहीँ पनि हामीले दम्ब देखाएको छैन, हामी काम गर्दैछौँ, यही हो। अर्को पनि म बताउँछु, यो त्यही साल हो जुन वर्ष हामीले पत्रकारहरूको निम्ति सिटामोल खाने पैसा हुँदैन, खास बेलामा पेन्सन हुँदैन, त्यसैले उहाँहरूको निम्ति करिब 5 करोड 34 लाखको एउटा वृत्ति विकास कोष स्थापना गरेका छौँ। के यो मिडिया क्षेत्रप्रतिको सरकारको अपमान हो र? त्यस हिसाबले स्वतन्त्रतामाथिको कुनै हमला हुँदैन। मैले स्पष्ट रूपमा भने, जुन देशको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको परिकल्पना गरेको मात्रै होइन, ठोस गरेका छ, त्यहाँ के हुन्छ? सरकार केबाट बन्छ? सरकार संविधानबाट बन्छ होला, त्यसले गरेका व्यवस्थाबाट बन्छ होला। जहाँ जुन कुरा सुनिश्चित छ त्यसप्रतिको चिन्ता किन? यदि आलोचना गर्नु नै छ भने पनि अर्को एउटा क्रिएट गर्नु पर्दैन। बरु यस्तो लाग्दैछ, मैले हिजो हेरेँ यत्रो लगानी सम्मेलन हो, अहिले पनि डाक्टर रामशरण महत यहीँ हुनुहुन्छ।
कुनै बेला मैले उहाँसित 5-6 पल्ट अन्तर्वार्ता लिएको छु। उहाँले लगानी सम्मेलनमा सरकारकै तहबाट जत्तिकै अपिल गर्नुभएको थियो, हिजो प्रतिष्ठित भनिएको कुनै एउटा टेलिभिजनको 10 बजेको म समीक्षा हेर्दै थिएँ र उसले भन्दै थियो, बारम्बार त्यही कुरा रिपिटेड गर्दै थियो कि प्रमुख प्रतिपक्षलाई थाहै नदिकन, पुरै बाइपास गरेर, कुनै सल्लाह नगरिकन यत्रो लगानी सम्मेलन गरौँ कसरी सफल होला र? मलाई ताजुब लाग्छ। डाक्टर रामशरण महतको भाषण नदेख्ने कस्तो 1 नम्बरको 2 नम्बरको मिडिया होला त्यो? उहाँले के भाषण गर्नु? कुनै आतङ्क खै, बरु उल्टो मिडियाको चाहिँ आतङ्क जस्तो देखिन्छ बेला बेला, उल्टो नभएको कुरालाई। त्यसैले ऋषि धवलाजीले एउटा राम्रो काम के गर्नुभएको छ भने अरू न्युज कुकिङ गर्छन्, कम्तीमा ऋषि धवलाजीले मानिसहरू बोलाएर न्युजहरू ब्रेकिङ गरिदिनुहुन्छ, मेकिङ गर्नलाई मद्दत गरिदिनुहुन्छ। त्यसबाट सिक्दा पनि मलाई यो पनि एउटा गजबको झल्को आयो। म कसैको नाम लिन चाहन्न, द्वन्द्वको बेला थियो र हामी महाकालीतिर पुगेका थियौँ। त्यतिखेर हामी कसैलाई नेपाली पत्रकारिता क्षेत्रमा केही मूर्धन्य नामहरू छन्, म प्रत्येकको नाम लिन सक्दिनँ, चाहन्न पनि। त्यसमध्ये कसैको नाम लिएर हामीले त्यहाँ कुराकानी गऱ्यौँ र त्यहाँ एउटा प्रश्न उठ्यो, नयाँ पत्रकार साथीहरूको बिचमा एउटा प्रश्न उठ्यो, फलानु कसैलाई हामीले लगाएका थियौँ ट्रेनर बनाएर, प्रशिक्षक बनाएर, अनि उहाँलाई नै सोधे त्यहाँ कसैले, उहाँ चाहिँ ऋषि धमला भन्दा पनि वरिष्ठ पत्रकार हो त भनेर। त्यसैले ऋषि धमला कति चर्चित हो भन्ने कुरा त त्यहीँनिर पुष्टि भयो नि। त्यसैले आज यो कुराले स्वनाम धान्य गरेर हुँदैन, व्यवहारमा त्यो कुरा देखिनुपर्छ। हामीले यही वर्ष भन्दैछौँ, हामी मिडियाको पनि छाता ऐन लिएर आउँदैछौँ। यस्तो यस्तो चिज आइरहेको छ। 2-4 दिन अगाडिको खास गरिकन अनलाइन मिडिया हेर्नुहोला, त्यसमा हुनै नहुने, राख्नै नमिल्ने, हाम्रो समाजले अस्वीकृत गर्ने चिजहरू पनि राखिएको छ। त्यसैले स्वतन्त्रताको बारेमा स्पष्ट हुनुभएको हुन्छ। स्वतन्त्रता कहीँ अपहरित हुँदैन, केही पनि हुँदैन। ज्ञानेन्द्रसित तुलना नगर्नु होला। ज्ञानेन्द्रको पृष्ठभूमि र अहिले सरकार चलाइरहेको पार्टीको पृष्ठभूमि, निष्ठा, लक्ष्य, उद्देश्य, लोकतान्त्रिक आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, देशभक्तिपूर्ण आन्दोलन र जनताको नागरिक आन्दोलनको निम्ति बिल्कुल भिन्न पृष्ठभूमि हो। कसैले जनताको अधिकार खोस्यो, कसैले जनताको अधिकारको निम्ति सँगसँगै लडेर आएको छ, 7 सालदेखि नै लडेर आएको छ। सधैँ यो कुरा किन उठाउनुहुन्छ? मलाई अचम्म लाग्छ। उठाउनै छ, नगरी भएको छैन भने कृपया पढिदिनुहोस्, सरकारले लिएर आएका सबै नीति कार्यक्रमहरू पढिदिनुहोस्, योजनाहरू हेरिदिनुहोस्, हेरेर नै छलफल गरौँ न, जे पेश गरिएको छ त्यस आधारमा जाउँ। नियमन गर्नु र नियन्त्रण गर्नुको शाब्दिक भिन्नता पनि हुन्छ, शाब्दिक भिन्नता पनि हुन्छ। नियमन गर्ने कुरा जायज कुरा हो, राम्रो कुरा हो। बरु प्रतिष्ठित पत्रकारहरू, वास्तविक पत्रकारहरू अहिले लक्षित हुँदैछ। अस्ति भर्खरै पूर्व प्रधानमन्त्री, रुलिङ पार्टीको अध्यक्ष पुष्पकमल दाहालको अमेरिका भिजिटमा के के सम्म समाचार छाप्नुभयो। आफ्नो समाचार हेरेर उहाँलाई यहाँ देख्दा आफैलाई लाज लाग्दैन अहिले के देखियो भनेर? आफ्नो धोती खुस्केको थाहै छैन, सरकारमाथि ख्याउ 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 ख्याउ। अचम्म लाग्छ यार। मलाई भन्न मन थिएन, फेरि जोडिदिनु भयो यहाँ पनि, त्यस कारणले भन्नु पर्यो। त्यसैले प्रत्येकले प्रत्येकप्रति औँला ठड्याउँ, कुनै के दुश्मनी छ भन्नुहोस् त? जुन पार्टीले आफ्नो घोषणापत्रमा पहिलो अक्षरमा लेख्यो सम्पूर्ण नागरिक स्वतन्त्रताको निम्ति एकताबद्ध हो भनेर पर्चा निकाल्यो, त्यो पार्टीलाई स्वतन्त्रतामाथि प्रश्न उठाउने गजब लाग्छ। अर्कै के चाहिएको छ? मन परेन भने यो कम्युनिस्ट पार्टीको सरकार मन परेन भनिदिनुहोस्, त्यो हक छ। तर नभएको कुरालाई, हुँदै नभएको कुरा, लिएर आउँदै नलिएर आएको कुरालाई कसले फेसबुकमा प्रतिबन्ध लगाउने भनेको छ, कसले ट्विटरमा लगाउने भनेको छ? पैसा चाहिँ तिर्नुपर्छ कि पर्दैन? यहाँबाट पैसा लगेपछि ट्याक्स चाहिँ तिर्नुपर्छ कि पर्दैन? हामीले समृद्ध राष्ट्र बनाउने भनेको छौँ। विज्ञापनको बजार विस्तार हुनुपर्छ कि पर्दैन? ट्याक्सी नि त्यस्तो हो र। र यस वर्ष मिडिया क्षेत्रमा धेरै काम हुँदैछ। मैले लामो कुरा केही पनि गरिनँ। फेरि एकपल्ट ऋषिजीलाई उहाँको गतिशीलताको निम्ति र यो सक्रियता, विचित्रको सक्रियता, 1 बजे पनि थाकेर लोद्रो पर्दा पनि उहाँले फोन गरेपछि 17 चोटि गर्नुहुन्छ, नउठाइ सुखै पाइँदैन। यस्तो चाहिँ गतिशील पत्रकार कोही पनि भेटिएको छैन, सायद बीबीसी सीएनएनतिर छन् कि। धन्यवाद, फेरि एकपल्ट उहाँलाई बधाई छ, शुभकामना, सबैलाई नमस्कार।
21 वर्ष पुरा गर्नुभएकोमा नेपालको पत्रकारिता जगतमा सक्रिय योगदान रिपोर्टर्स क्लबको माध्यमबाट पुर्याउनु भएकोमा बहुत बहुत बधाई र बहुत बहुत शुभकामना दिन चाहन्छु। यो अवसरमा सम्पूर्ण पत्रकार जगतलाई, सारा मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज जुन हामी उभिरहेछौँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा देश आइपुगेको छ, त्यसमा राज्यको चौथो अङ्ग तपाईँ मिडियाका साथीहरूको सबभन्दा बढी योगदान रहेको कुरा यो अवसरमा चाहिँ स्मरण गर्न चाहन्छु। र अब चाहिँ यो अवस्थामा, यो लोकतान्त्रिक अवस्थामा मिडिया स्वतन्त्रतालाई, पत्रकारिता जगतको स्वतन्त्रतालाई जोगाइराख्न एउटा ठुलो चुनौती चाहिँ आइपर्ने गर्छ। र अहिले पनि कता न कता प्रधानमन्त्री त आउनुभएको छैन, उहाँको मन्त्रीहरू हुनुहुन्छ, सरकारका अङ्गहरू छन्। अहिले चाहिँ आज यही लोकतन्त्र, यो लोकतान्त्रिक अवस्था, व्यवस्था, परिस्थितिको कारणले निर्माण भएको छ। त्यो लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाइराख्न बहु जरुरी छ। सत्ताको दम्भमा जब जब शासक र सरकारले जब यो सञ्चार जगतलाई नियन्त्रण गर्ने प्रयास गर्छ, त्यो चाहिँ टिक्न त टिकेको छैन, तर लोकतन्त्रलाई नोक्सान गर्ने चाहिँ प्रयास चाहिँ हुन्छ। आफ्नो असफलतालाई सरकारले आफ्नो असफलता लुकाउनलाई मिडियालाई नियन्त्रण गर्ने काम चाहिँ दुर्भाग्यपूर्ण अवस्था हुन्छ। त्यो काम चाहिँ हुनु हुँदैन। यो दुई तिहाईको सरकारले पनि गर्नु हुँदैन। आफ्नो असफलता लुकाएर लुकिँदैन, त्यो असफलतालाई सफलतामा कसरी परिणत गर्ने त्यतातर्फ पो राज्यले सोच्ने हो, सरकारले सोच्ने हो। त्यसैले आफ्ना विरोध गर्ने, आफ्ना आलोचना गर्ने सञ्चारकर्मीलाई, मिडियालाई, मिडिया हाउसलाई विभिन्न प्रकारको डर भय त्रास चाहिँ देखाउने अवस्था चाहिँ आउन दिनुहुन्न। यो अवसरमा सरकारलाई, यो शक्तिशाली सरकारलाई म आग्रह गर्न चाहन्छु, यो जनताले दुई तिहाई तपाईलाई दिएको छ यो मुलुकको समस्या समाधान गर्नलाई, नेपाली जनता सुख र समृद्धिको लागि दिएको छ। यावत समस्याहरू जो नेपाली जनताले भोगिरहेको छ, हिमाल पहाड तराई मधेसका जनताले जुन आकांक्षा, जुन उसको पीडा हो, त्यो समस्या समाधान गर्नलाई शक्तिशाली सरकार निर्माण भएको छ। तपाईँ स्थिर सरकार, शक्तिशाली सरकारको माग गर्नुभएको थियो, जनताले तपाईँको माग पुरा गरिदिएको छ। अब जनताको माग पुरा गराउने दायित्व यो शक्तिशाली, यो दुई तिहाईको सरकार माथि छ। दम्भ देखाउने होइन, जनताको पीडालाई समाधान गर्ने दायित्व तपाईँले बोक्नु भएको छ। त्यसैले यो अवसरमा सरकारलाई पनि म आग्रह गर्न चाहन्छु, दम्भ देखाएर हुँदैन। राजा ज्ञानेन्द्र पनि दम्भ देखाएर नारायण हिटीबाट सरेर कहाँ सर्या थियो, कहाँ सरेको छ। त्यसैले त्यो चाहिँ दम्भ देखाउने राज्यले जब जब आफ्ना कमी कमजोरी सरकारले, सरकारका प्रमुखले जब गर्ने गर्छ, त्यसलाई जनताले र मिडियाले सजाय दिन्छ। यो चाहिँ यो अवस्था, यो चाहिँ आउन दिनुहुन्न। यो चाहिँ यो अवसरमा फेरि पनि म सरकारलाई आग्रह गर्न चाहन्छु। र अन्तमा फेरि पनि यो रिपोर्टर्स क्लबलाई जो नेपाली जनताको अधिकार प्राप्तिको लडाईँ, लोकतन्त्रको लडाईँमा सदैव अगाडि बढेको छ। मिडिया जगत लगायत सम्पूर्ण रिपोर्टर्स क्लबका देशभरिका सबै साथीहरूलाई हार्दिक शुभकामना, हार्दिक बधाई दिँदै यो मिडिया, यो सञ्चार जगतमाथि कुनै प्रकारको हस्तक्षेप नहोस् र यो मिडिया सञ्चार जगत जति बलियो भयो लोकतन्त्र त्यति नै बलियो हुन्छ, जनताको अधिकार त्यति नै सुरक्षित हुन्छ। यो मूल्य मान्यतालाई राज्यले, सरकारले कहिले पनि बिर्सिनु हुँदैन। यसमा चाहिँ हामी सबै सतर्क हुनुपर्छ र निर्धक्कताका साथ अगाडि बढ्नुपर्छ। यो शुभकामना दिँदै बिदा चाहन्छु। धन्यवाद।